डुङ्गामा सरर पानको पात मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
गाइज हामी ट्याक्क विजयपुर खोला तर्दैछौँ। पोपट भयो यार।
हुनुहुन्छ है। ल नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँलाई स्वागत छ पहिलो भ्लगमा। यो बाटो देखिराख्नु भएको थियो होला पहिला कुनै भ्लगमा, सिक्लेस जाँदाखेरिको बाटो देख्नु भएको थियो भने हामी अहिले सिक्लेस जाँदै छैनौँ, हामी चाहिँ अन्त्य अरू गन्तव्यतर्फ लाग्दैछौँ। कहाँ हो भनेर चाहिँ पुगिसकेपछि गन्तव्य हेरौँला। अहिले चाहिँ गन्तव्य नभनौँ, थम्बनेलमा त हुने नै छ। यो बाटोमा मैले शान्ति यस्तो मगनमा बस्ने आएको पहाडहरू चाहिँ हो त।
यो त विजयपुर हो। हामी विजयपुर आइयो भने महेशदाले होइन भन्नुहुन्छ।
विजयपुर, कहाँको विजयपुर?
के ठाउँलाई विजयपुर नभन्दा नि?
ए तलको विजयपुर होइन, यो अर्को विजयपुर, हाइवेको विजयपुर होइन, एकछिन अर्को। हेर त ठुलाकोट जाने बाटो यही हो कि होइन?
होला नि हौ। कता बोर्ड दिए?
हेर्नु मोबाइलमा भर्खरै डाटा बोलिरहेछु अनि हो जस्तो मात्रै भएन।
ए गाइज हामी ट्याक्क विजयपुर खोला तर्दैछौँ। पोपट भयो यार। पुल पनि तरियो ट्याक्क पर्ला है। खोला तर्ने कि पुल तर्ने?
कोही नै रहेछ
ओए मेरो चप्पल त भित्र रहेछ यहाँ त।
होइन?
म त आनन्दले खुट्टा राखेको त पानी फाल्दैछ, पानी फाल्दै मुनिबाट पानी आउँदैछ नि त।
के अरे?
म त खुट्टा राखेर बसेको आनन्दले। चल नु चल, अब एक लट बाटोमा निस्केर हेरौँ नि हुन्छ।
रहेछ
तलबाट आइएर चाहिँ ठिकै रहेछ। उतापट्टि जान पनि यतापट्टि
Take the next left toward Raki Meteor Road, then sharp left.
के के भने यहाँ
Continue for 4 kilometers.
0.5मै हो क्या छैन।
जो बस माथि यता
गोदेले के फोटो खिच्छ त्यो तेल सक्यो क्या। अँ भन्नु क्या जाँदा पुगिन्छ, हालेर पो आउनुपर्छ।
जति हाइटमा आयो त्यति जाडो भइरह।
बिहानमा आउनु पर्ने रहेछ क्या यहाँ। हजुर बाटो अप्ठ्यारो हुन्छ है। आज अझ केही देखिँदैन उस है। यताबाट दामी
त्यो बाटो जाँदैछौँ है। हामी आएको ठाउँ त बवाल छ होइन, मौसमले तर अलिकति घात हाने जस्तो छ।
मौसमले
हामी फाइनल्ली ठुलाकोट डाँडा आइयो, तर मौसम क्लियर छैन। हेर्नलाई आएको खास होइन, के छ कसो छ कहाँ हो कसो हो।
यहाँ माथि चढ्न पाइँदैन जान्दै
यतातिर हाम्रो बेगनास ताल छ है यहाँनिर, तर यो ढापुक ताल हो कि के ताल यता तलपट्टिपट्टि रहेछ। हामी अहिले हेरेर यहीँ माथि आइरहेको थियो।
चप्पल लाएर आइयो।
उहाँ उयो छौँ क्या सायद, यता होइन। हामी सानो चप्पलमा
गर्मीमा त जाए आउनुहुन्थ्यो जाएमा अलिक जाडो रहेछ।
अझै जाडो छ यहाँ माथि। अहिले बस्दाखेरि तातो न्यानो आएको छैन, सही हो। डाँडा काँडा बसिन्छ, रमाइलो मानिन्छ गइन्छ अनि ठिक छ। अनि पारिपट्टि चाहिँ हजुरको सिक्लेस, उता पारिपट्टि सिक्लेस तान्तिङ सबै उतातिर है। ए लाली पाते नग्यो भैँतिर के लौ माया होइ मैतिर, के लौ भैँतिर ए निरा नलौ दुईतिर भन्ने स्थानमा आयो। लाली गुराँस फुल्यो, सही हो। आइयो आउनलाई तर खासै ठुलो रहेनछ भनेको थिएँ, ठिकै ठिकै रहेछ होइन। हामी चाहिँ कस्तो भने टिकटकबाट युट्युबबाट भन्दा पनि टिकटकबाट देखेको कहाँ रहेछ यस्तो स्थान भन्थे, खोज्दै आइयो। अहिले चाहिँ यहाँ तल आइसकेको थियो हामी होइन, यहाँ तल आएर अनि खोजियो।
कहाँ के रहेछ कसो रहेछ भने खोजियो सोधियो। यो उसको अझै पनि गुगलको भर चाहिँ नगर्नु होला, यो म्यापको मान्छेसँग सोध्दै आउनु पर्ने छ। हामीले सोध्न त सोधियो, नसोधेको त होइन। मान्छेहरूसँग डाइरेक्ट यहीँ माथि आएर सोधेको क्या, यहीँ हो भने बाटो चिनेको अहिले देखेर होइन। ए लाली गुराँस फेरि यतातिर यस्तो छ, सही सही दामी दामी बब्बा। हामी यहीँबाट होइन सानो भाइ, यहीँ तलबाट होइन, त्यहाँबाट फर्केर गएको। अनि यहाँ तल आएर यता जाने बाटो छ भने फेरि घुमेर आएको नि फनक्क लाएर। ठाउँ चाहिँ अक्खा रहेछ जोस्। यता कहाँ हो यो, कुन कता हो कता मेसेज छैन हामीलाई। यता कहाँ हो, यता बेङ्गस्थल रहेछ,
यता बुढाको त थाहा हो।
यता एयरपोर्ट रहेछ, थाहा भयो। यस्तो तुयालो छ अहिले त्यहाँ छ।
लाली
ल अब यो डाँडामा बसिन्छ, दाजुभाइको मस्त खाजा खाइन्छ, अनि त्यसपछि गएर उता मेन डाँडा छ।
यहाँ लाली त।
उता मैले बुटो देखेको छु, अलिक टिप्न जाने हो।
ए ऊ
कहाँ?
रातो जङ्गलको
ए अँ त नि, मैले यहीँ देखिसकेँ, अनि म देखेँ राजा पाला डाँडा डाँडा बस्ती क्या राजाहरू।
हान्नु
यहाँ ढुङ्गा हान्नलाई अब हामी कसलाई ढुङ्गा हान्नु,
हो। यहाँ त कुखुरा ल्याएर पोल्ने ठाउँ पो रहेछ।
पिकनिक खाने ठाउँ रहेछ त यहाँ होइन?
कुखुरा नि खाने दाजु साथीहरू
सही रहेछ। हेर यहाँ बसौँ। अब अरू कुरा त त्यस्तै भयो माया, तिम्रो लागि भनेर
जुन ल्याउन सकिनँ।
जुन पनि आकाशको जुन पनि झार्न सकिन्न र धरतीको काँडा बिजाउने गुलाबको फुल पनि टिप्न सकिनँ, त्यही भएर लाली गुराँस टिप्न जाँदैछु। हेरौँ सकिन्छ कि सकिन्न। ऊ त्यहाँ रहेछ होइन, त्यहाँ छ चट्ट लाएर भट्टा खाएर साँधे अचार गरेर एकचोटि क्यामेरा पुछौँ, फोहोर लाग्छ क्यामेरामा होइन। अब चाहिँ आखा म लिएर आउँछु। त्यो चाबी खसियो खस्यो भने त बर्बाद हुन्छ। ल आहा आहा माया लाली गुराँस लालु पाते नागो भुइँतिर किलाउ माया मैतिर किलाउ यतिर निर नलाउ दुईतिर, अरूलाई त चिनी लाली गुराँस टिपेसी मन खुसी हुने लालु पातेन यो भुइँतिर।
है गाइज, आज हामी डाँडातिर हो।
माटो भिडियो हेर्नु ल। हाम्रो लाली गुराँस यहाँ छ। हामी चाहिँ टक्क लगाएर राम्रो बाटो आइएछ, ठिक छ। धन्नुलाई लिएर आइएछ, मोबाइल हाल्न बिर्सेछ, चेन खेटखेट गरेर। यहाँ हो ठुलाकोट डाँडा। कस्तो लागिरहेको छ त अनुभव? त्यही माथि लाली गुराँस ल सम्मत खाने होइन लाने हो।
अब खाने हो, खाने झ्यापुने भन्यो। यतिकै जाने।
साउन्ड त झन्
अँ ए खस।
फाइनली डुङ्गामा छ र पानको पात मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
बडा आउँछ होला पैसा है कमरेले बेच्ने है। त्यो खास के को टावर हो राम्रो? एन्जेलको टावर भएर एन्टी।
अब हामी यहाँबाट घुम्दै आइयो, देखियो बाटो पनि ठिक रहेछ। त्यही भएर त यहाँ चाहिँ मन्दिर रहेछ होइन। यो कहाँको हावा आइरहेछ भन्दाखेरि तल देख्न नि बेग्नास्थलको हावा। बेग्नासे हावाले उडायो कपाल, ठुला कोट डाँडैमा बस्यो रहरा। त्यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। ठुलाकोट चाहिँ यस्तो बबाल ठाउँ छ, हजुरहरू चाहिँ एकचोटि अवश्य पनि भिजिट गरिदिनु होला। पोखरामा हुनुहुन्छ भने एकदम नजिकको ठाउँ, पोखराबाट चाहिँ हामी बिरौटाबाट गएको 40 मिनटमा मजाले पुगेको हो। बाटो चाहिँ राम्रो छ, बबाल छ। एकचोटि चाहिँ अवश्य भिजिट गरिदिनु होला। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला। कहिले भ्लगलाई माया देखाउनु होला। हस् त, लभ you guys.